आउन्न नि। अब उहाँहरूको परिवारमा पहिला पनि आजभन्दा 2072 साल, आजभन्दा ठ्याक्कै 10 वर्ष अगाडि 2072 सालमा चाहिँ छोरा गुमाएका रहेछन् उहाँहरू, त्यो दम्पतिले छोरा गुमाएका रहेछन् होइन। कति पीडा भएको थियो होला आफ्नो सन्तान गुमाउँदाखेरि, भनौँ न त्यो पीडा भोग्दै भोग्दै आखेर भनौँ न बिर्सिँदै अब इनिसामै सबै खुसी देख्न थाल्यो होला। उहाँको दाइ इशान विक हुनुहुँदो रहेछ। उहाँ अब गुमाइसकेपछि एउटा आमा बाउले आफ्नो सन्तान गुमाएको जस्तो पीडा कहिले कहिले पनि हुँदैन क्या, किनभने त्यो कोखको घाउ भन्छ नि, त्यो कहिले पनि बिसो हुँदैन होइन। त्यो पीडाबाट गुज्रिँदै भनौँ न अनि सबै कुरा चाहिँ अब इशान भनेको नि इनिसा भनेको नि इनिसा नै हो, मेरो छोरा भनेको नि छोरी भनेको नि उनै हो भनेर चाहिँ बुवा आर्मीमा रहेछ। कलेज पढ्ने भइसकेपछि जब 11मा पुग्छ अनि मेरो छोरा त अब या मेरो छोरी त अब कलेज पढ्ने भइसक्यो, अब त आफै बुझ्ने भइसक्यो भनेर छोड्न हुँदैन, किनभने त्यही बेलामा हो बिग्रिने। त्यो कारणले गर्दा के गर्छन् कसो गर्छन् बाउआमाले निगरानी राख्न एकदमै जरुरी छ। यो घटना हेरेर पनि सबैले बुझ्नु होला। त्यो जो चारजना पऱ्यो नि उनीहरूको परिवारलाई पनि कति पीडा होला। उनीहरूले त पठाएका थिएनन् मेरो छोरा गएर चाहिँ कसैलाई बलात्कार गरिदियोस् या कसैको छोरीलाई मारिदियोस् भन्नका लागि पठाएका त होइनन्। उनीहरूले नि कति मिहिनेत गरेर दुःख गरेर छोराको भविष्य बनाउँछु भनेर जो हरेक बाउआमाको प्यारेन्ट्सको सपना भनेको छोरामा चाहिँ अहिले सबैतिर आवाजहरू उठिरहेको छ होइन। माइती घर मण्डलामा पनि दैनिक जस्तो उनको न्यायको लागि चाहिँ नारा जुलुसहरू हुने गर्छ। जे होस् सरकारको पनि यो कुरामा चाहिँ ध्यान पुगेको छ। अब भनौँ न धेरैजना व्यक्तिहरूलाई थाहा छ यो घटनाको विषयमा, उनले न्याय पाउनुपर्छ भनेर सबैजना लागिरहनु भएको छ होइन। यो इनिसा विकले
म हरिदासी फेरि म सप्ताह भट्टराई फेरि पनि इनिसा विकको केही कुराहरू जोड्न चाहेँ र दुईवटा कुराहरू हामीले अलिकति फरक कुराहरू पाइरहेका छौँ इनिसा विकको विषयमा। तपाईँलाई थाहा छ यतिखेर सुर्खेतको जुन जङ्गलमा शहीद पार्कमा इनिसा विकको लास भेटिसके पछाडि उनको परिवार विक्षिप्त छ। बलात्कारपछि उनको हत्या भएको थियो र अहिले विक परिवार एकदम चाहिँ तनावमा छ। र यसमा सबभन्दा ठुलो कुरो दुईवटा कुरामा के महत्त्वपूर्ण के कुरा जोड्न चाहेँ भने यतिखेर इनिसा जुन विकलाई चाहिँ बलात्कार र हत्या गर्ने जुन अपराधी छन् उनको बाबु यतिखेर सार्वजनिक भएका छन्, उनले बोलेका छन् र यो मेरो छोरो एकदम दोषी करार भयो भने, यदि मेरो छोरो दोषी हो भनेदेखि र मेरो छोराले अपराध गरेको हो भनेदेखि ठहरियो भनेदेखि यसको चाहिँ फाँसीको सजाय चाहिँ मेरै छोराबाट सुरुवात होस् भनेर भन्नुभएको छ। वास्तवमा साँच्चै एकदम यो एउटा बाबुले चाहिँ बोल्ने पर्ने भाषा, चाहे त्यो अपराध भएपछि चाहे छोरो होस्, चाहे बाबु होस्, चाहे दाई, चाहे भाइ, चाहे जोसुकै होस्, अपराध अपराध हुन्छ, त्यो अपराधलाई उन्मुक्ति दिन हुन्न भन्ने खालको कुरो जुन उनको बाबुले गरेका छन् यो कुरा सराहनीय छ। र हामी पनि भन्छौँ दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस् र नेपालमा सकेसम्म फाँसीको सजाय पनि ल्याउनुपर्छ यस्ता अपराधीहरूलाई भनेर हामीले पनि भनिरहेका छौँ। र अर्को एउटा दुःखलाग्दो कुरो अर्को हामीले के बुझ्यौँ भने जुन इनिसा विकको दाजु 2072 सालमा उनको निधन भएको थियो र त्यो विक परिवारमा एउटा सहारा थियो नि इनिसा विक, र उनलाई डक्टर पढाएर ठुलो मान्छे बनाएर र उनीमै एउटा हामी जो चाहिँ एउटा बुढ्यौली जीवन बिताउँछौँ भनेर उनी बाबुआमाको सपना थियो, त्यो सपना तुइएको छ। दर्शक सप्ताजी।
हजुर हरि सर, मलाई त यो न्युज सुन्नेदेखि नै एकदमै दुःख लागेको थियो होइन। धेरै चोटि उठाएका छौँ हामीले इनिसा विकदेखि लिएर निर्मला पन्तदेखि हरेक जो चेली चाहिँ बलात्कृत भएर चाहिँ पछि भएपछि मारिन्छन् त्यो चेलीको विषयमा चाहिँ धेरै विषयहरू उठाएका छौँ। धेरैजना चाहिँ इनिसा विक जस्तै बलात्कृत भएर मारिएका चेलीहरू होइन। यहाँ इनिसा विकको कुरामा चाहिँ अहिले सबैतिर आवाजहरू उठिरहेको छ होइन। माइती घर मण्डलामा पनि दैनिक जस्तो उनको न्यायको लागि चाहिँ नारा जुलुसहरू हुने गर्छ। जे होस् सरकारको पनि यो कुरामा चाहिँ ध्यान पुगेको छ। अब भनौँ न धेरैजना व्यक्तिहरूलाई थाहा छ यो घटनाको विषयमा, उनले न्याय पाउनुपर्छ भनेर सबैजना लागिरहनु भएको छ होइन। यो इनिसा विकले भनौँ न इनिसा विक त अब न्याय पाए पनि उनी त यो संसार छोडेर गइसकिन् होइन। एकदमै दुःख लाग्दो कुरो किन भन्दाखेरि मैले त्यो किन भने भन्दा त्यो आमा बाउलाई के हुन्छ होला, उनको अपराधीहरू त जेलमा सर्लान् या उनीहरूलाई फाँसी नै होला मारिएला, तर आफ्नो छोरी त फर्केर आउन्न नि। अब उहाँहरूको परिवारमा पहिला पनि आजभन्दा 2072 साल, आजभन्दा ठ्याक्कै 10 वर्ष अगाडि 2072 सालमा चाहिँ छोरा गुमाएका रहेछन् उहाँहरू, त्यो दम्पतिले छोरा गुमाएका रहेछन् होइन। कति पीडा भएको थियो होला आफ्नो सन्तान गुमाउँदाखेरि, भनौँ न त्यो पीडा भोग्दै भोग्दै आखेर भनौँ न बिर्सिँदै अब इनिसामै सबै खुसी देख्न थाल्यो होला। उहाँको दाइ इशान विक हुनुहुँदो रहेछ। उहाँ अब गुमाइसकेपछि एउटा आमा बाउले आफ्नो सन्तान गुमाएको जस्तो पीडा कहिले कहिले पनि हुँदैन क्या, किनभने त्यो कोखको घाउ भन्छ नि त्यो कहिले पनि।
हुँदैन होइन। त्यो पीडाबाट गुज्रिँदै भनौँ न, अनि सबै कुरा चाहिँ अब इसान भनेको नि इनिसा भनेको नि इनिसा नै हो, मेरो छोरा भनेको नि छोरी भनेको नि उनै हो भनेर चाहिँ बुवा आर्मीमा रहेछन् त्यति बेला। आर्मीको त्यो जब छोडेर चाहिँ उनी खाडीमा चाहिँ किन भन्दा मेरो छोरी उनी डक्टर बन्छु भन्थिन् क्या, सानैदेखि डक्टर बन्छु भनेको कारणले गर्दा छोरीलाई डक्टर बनाउनका लागि उनी खाडीमा दुःख गर्न गएपछि भनौँ न अस्ति भर्खरै यत्रो ठुलो घटना घटिदियो होइन। के बितेको होला त्यो परिवारमा होइन, उहाँहरूले न्याय कसरी पाउने त, के इनिसा विक फर्केर आउँछिन् त? त्यो परिवारको कुराहरू सम्झिँदाखेरि त एकदमै भनौँ यो थाहा पाइसकेपछि झन् बढी चिन्ता लाग्यो, किनभने उहाँहरू त सन्तानविहीन हुनुभएको छ। सन्तानको माया आमा बाउलाई भन्दा आमा बाउलाई जतिको कसैलाई हुँदैन, किनभने सन्तान अलिकति चोट लाग्दा त्यो आमाको मनमा दुख्छ क्या, सन्तानलाई बरु दुखोस् नदुखोस् बाहिरी घाउ लाग्दा पनि सन्तानको लाई अलिकति घाउ लाग्यो भने त्यो बाउआमाको मनमा दुखेको हुन्छ क्या। तर यहाँ त सन्तानलाई नै यसरी बलात्कारपछि हत्या गरिदिएका छन् होइन। कस्तो भएको होला त्यो परिवारमा होइन। भगवान्ले उहाँहरूलाई सहन सक्ने क्षमता दिउन्। र तपाईँले भने जस्तै त्यो ढकाल थर गरेका जो चाहिँ बलात्कार अभियोगमा चाहिँ अहिले हिरासतमा छन् होइन, अब पुष्टि भइसकेको छैन, 4जना त पक्राउ परिसके। तर उनको बुवाले भनेअनुसार मेरो छोरा यदि चाहिँ दोषी ठहर भयो भने, ठहर गर्छ भने, प्रमाण र सबुतले चाहिँ ठहर हुन्छ भने मेरो छोरालाई फाँसीको सजाय दियोस् भन्दाखेरि भनौँ त्यो परिवारमा पनि पीडा कति छ। जसको छोराहरू आज परे चार चारजना, त्यो भर्खरै टिनेजर हुन् तिनीहरू होइन, त्यो सबै चारजनै टिनेजर हुन्। त्यो बाउआमालाई के थाहा छोराले गएर कोही कसैको छोरीलाई बलात्कार गरेर मारिदिन्छ भन्ने त्यो बाउआमालाई के थाहा, कति पीडा भएको होला त्यो परिवारलाई पनि होइन। अब भनौँ न त्यत्रो ठुलो जघन्य अपराध गर्ला र भन्ने नै प्रश्न चिन्ह भन्नुहुन्छ। अहिलेको बच्चाहरू किन यति धेरै चाहिँ भनौँ न यस्तो माइन्डको भएको होलान्, किन समयभन्दा छिटो नै यस्तो यस्तो विकृत दिमाग कसरी आउँछ यो बच्चाहरूमा? एकदमै भनौँ प्यारेन्ट्सले एकदमै ध्यान दिन पर्ने चाहिँ जरुरी छ। किन भन्दा अहिले मोबाइल, अहिले गुगल, अहिले मोबाइल नहुने कोही पनि हुँदैन, प्रायः कोही पनि हुँदैन। र बच्चाहरूले के गर्छन् कसो गर्छन् हरेक कुराको चाहिँ सानो, अब चाहिँ बच्चा ठुलो भयो या अब बच्चा 11मा पढ्ने भयो, 10 कक्षा पढुन्जेलसम्म चाहिँ बच्चा भनेर भनौँ न बाउआमाले 24 घन्टा निगरानी राख्ने। अनि कलेज पढ्ने भइसकेपछि जब 11मा पुग्छ अनि मेरो छोरा त अब या मेरो छोरी त अब कलेज पढ्ने भइसक्यो, अब त आफै बुझ्ने भइसक्यो भनेर छोड्न हुँदैन, किनभने त्यही बेलामा हो बिग्रिने। त्यो कारणले गर्दा के गर्छन् कसो गर्छन् बाउआमाले निगरानी राख्न एकदमै जरुरी छ। यो घटना हेरेर पनि सबैले बुझ्नु होला। त्यो जो चारजना पऱ्यो नि उनीहरूको परिवारलाई पनि कति पीडा होला। उनीहरूले त पठाएका थिएनन् मेरो छोरा गएर चाहिँ कसैलाई बलात्कार गरिदियोस् या कसैको छोरीलाई मारिदियोस् भन्नका लागि पठाएका त होइनन्। उनीहरूले नि कति मेहनत गरेर दुःख गरेर छोराको भविष्य बनाउँछु भनेर, जो हरेक बाउआमाको प्यारेन्ट्सको सपना भनेको छोरा आफ्नो छोराछोरीको भविष्य बनाउने हुन्छ नि, त्यहाँ पछि भएपछि यत्रो ठुलो घटना घट्यो। अनि यसरी दुई अब चारजना हिरासतमा छन्, इनिसाको हत्या भयो, बलात्कारपछि हत्या भयो भनेपछि यो कुरा चाहिँ बेलैमा सचेत नहुनाको कारणले नि जस्तो लाग्छ। किनभने छोराछोरीको बारेमा चाहिँ एकदमै निगरानी राख्नुपर्छ। यो घटनाले पनि हामी प्यारेन्ट्सहरूलाई चाहिँ के चाहिँ भनौँ न के चाहिँ सिकाउँछ भने प्यारेन्ट्सहरूले चाहिँ एकदमै छोराछोरीको चाहिँ जतिसुकै चाहे जतिसुकै ठुला हुन् बच्चाहरूको निगरानी राख्न चाहिँ छोड्नुहुन्न भन्ने कुरा चाहिँ यहाँ जनाउँछ होइन। त्यो कारणले गर्दा इनिसा विकले त न्याय पाउनु नै पर्छ। अब उनको बुवाले भनिसके होइन, यदि दोषी करार भयो भने फाँसी हुनुपर्छ भनेर त्यत्रो ठुलो जघन्य अपराध गरेका छन्। त्यो भएर उमेर कम भयो भनेर यस्तो अपराधीहरूलाई चाहिँ हट्नु भनौँ न अब भनौँ त्यो सुधार गृहमा पठाउने या सजाय कम गर्ने चाहिँ यस्तो नहोस्, किनभने यो घटनाले सबैले पाठ सिक्नुपर्छ। कोही टिनेजरहरूले हेरिरहेको छ मलाई भने म चाहिँ के भन्न चाहन्छु भने बेलैमा सचेत हौ होइन, बेलैमा त्यो चाहिने भन्दा होइन अब भनौँ न बच्चाहरूको दिमागमा चाहिँ भनौँ न के लाग्छ भने बेलैमा सचेत हुनु होइन। बच्चाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बच्चाहरू चाहिँ अब चाहिँ हामी अब ठुलो भइसक्यौँ भन्ने अनि प्यारेन्ट्सहरूलाई नटेर्ने र यो मोबाइल यो इन्टरनेटले गर्दा बच्चाहरूको दिमाग नै भनौँ अर्कै भइसक्यो। त्यो कारणले गर्दा सचेत हुने र राम्रो कुरा मात्र हेर्ने, भविष्यतिर आफ्नो भविष्य कसरी बनाउने, मैले चाहिँ फ्युचर कसरी बनाउने भन्नेतिर चाहिँ सोचाइ हुनुपर्छ, डाइभर्ट हुनुपर्छ। बाबुआमाको दुःख हेरेर मलाई बाबुआमाले किन चाहिँ पढाए, यत्रो दुःख गरेर पढाएछन्, के को लागि होला, बाबुआमाले यत्रो मेहनत गर्छन् भन्ने कुरा चाहिँ पछाडि फर्केर हेर्नुपर्छ टिनेजरका भाइ बहिनीहरूले पनि। म त्यो भन्न चाहन्छु र जस्टिस फर इनिसा विक पनि भन्न चाहन्छु।
हुन्छ, thank you so much.
हस्, नमस्कार।
बाँकी पल तपाईँको शुभ रहोस्। प्रोफाइल टिभी हेर्दै गर्नुहोला। हस्, thank you so much.